बालेन शाह सहभागी हुने कार्यक्रममा चोरको बिकबिकी, सुनको सिक्री टार्गेटमा अछामबाट एकजना पक्राउ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह सहभागी हुने कार्यक्रममा अत्याधिक भिड जम्मा हुने गरेको मौका छोपेर सुन चोरी गर्ने गिरोह सक्रिय भएको खुलेको छ। कञ्चनपुर र अछाममा आयोजित कार्यक्रममा सहभागी भएका सर्वसाधारणको सुनको सिक्री चोरी भएको घटनाले यस गिरोहको सङ्गठित गतिविधि सतहमा आएको हो। प्रहरीका अनुसार हालसम्म कम्तीमा 6 जनाको सुनको सिक्री चोरी भइसकेको छ भने घटनामा संलग्न एकजना पक्राउ परिसकेका छन्। घटनाको सुरुवात कञ्चनपुरको झलारीबाट भएको देखिन्छ। गत बुधबार दिउँसो 2 बजेपछि बालेन शाह झलारी पुगेपछि उनलाई हेर्न ठूलो भिड जम्मा भएको थियो। त्यही भिडको मौका छोपी धनगढी उपमहानगरपालिका 2 का मनोज चौधरी र धनगढी 3 का सञ्जीव मल्लको सुनको सिक्री चोरी भएको हो। दुवैजना बालेनलाई प्रत्यक्ष हेर्ने उद्देश्यले कार्यक्रममा पुगेका थिए, तर भिडभाडकै बीच उनीहरूले घाँटीमा लगाएको सुनको सिक्री चोरी भएको थाहा पाएपछि घटनाले उग्र रूप लिएको थियो। पीडित मनोज चौधरीका अनुसार सुनको सिक्री चोरीमा कम्तीमा 3 जना संलग्न रहेको देखिएको छ। घटनापछि आसपासका सीसीटीभी फुटेज हेर्दा 3 जना व्यक्ति संलग्न देखिएको र उनीहरूकै संलग्नतामा चोरी भएको आशंका गरिएको छ। यद्यपि मनोजका अनुसार उनीहरूसँग अरू व्यक्ति पनि संलग्न हुन सक्ने सम्भावना प्रहरीले नकारेको छैन। यही क्रममा चोरीमा संलग्न गिरोहमध्ये एकजना सदस्य अछामबाट पक्राउ परेका छन्। बिहिबार अछामको साफेबगर नगरपालिका 4 छिपे खोलामा रहेको रासोपाको पार्टी कार्यालय नजिकै आयोजित चुनावी भेटघाट कार्यक्रममा सिक्री चोरी गरेको अभियोगमा पर्सा जिल्लाको पकाहा मैनपुर गाउँपालिका 5 घर भई हाल विभिन्न जिल्लामा घुमफिर गर्दै आएका 31 वर्षीय उमेश राई पक्राउ परेका हुन्। प्रहरीका अनुसार राईलाई रङ्गीहात पक्राउ गरिएको हो। इलाका प्रहरी कार्यालय साफेबगरका प्रहरी निरीक्षक दानसिंह भण्डारीका अनुसार राई सहितको टोलीले अछाममा मात्रै 4 जनाको सुनको सिक्री चोरी गरिसकेको थियो। एउटै गाउँका 4 जनाको सिक्री चोरी गरिसकेपछि पाँचौं महिलाको सिक्री चोर्ने क्रममा उनलाई पक्राउ गरिएको प्रहरी निरीक्षक भण्डारीले बताएका छन्। पक्राउ परेका व्यक्तिबाट एउटा सुनको सिक्री समेत बरामद गरिएको प्रहरीले जनाएको छ। पीडितको बयान अनुसार झलारीमा चोरी गर्ने व्यक्ति र अछाममा पक्राउ परेका राई एउटै व्यक्ति भएको आशंका गरिएको छ। मनोज चौधरी र सञ्जीव मल्लले पनि झलारीमा सिक्री चोर्ने व्यक्ति राई नै भएको बताएका छन्। यसले गिरोहले योजनाबद्ध रूपमा बालेन शाह सहभागी हुने कार्यक्रमलाई लक्षित गरी विभिन्न जिल्लामा आपराधिक गतिविधि गरिरहेको संकेत गरेको छ। प्रहरीका अनुसार अछाममा मात्रै 6 तोलाभन्दा बढी सुनको सिक्री चोरी भइसकेको छ। जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख डीएसपी ओम प्रकाश खनालले पक्राउ परेका व्यक्ति पेशेवर चोर भएको पुष्टि गर्दै गिरोहका अन्य सदस्यहरूको खोजी तीव्र बनाइएको बताएका छन्। यस घटनापछि प्रहरी प्रशासनले ठूलो राजनीतिक कार्यक्रम र सार्वजनिक सभामा थप सतर्कता अपनाउन आग्रह गरेको छ। सर्वसाधारणलाई पनि भिडभाडमा बहुमूल्य गहना नलगाउन, शङ्का लाग्ने गतिविधि देखिए तुरुन्त प्रहरीलाई जानकारी दिन अनुरोध गरिएको छ। उता रासोपाका स्थानीय नेताहरूले पनि यस्ता घटनाले आम नागरिकमा डर सिर्जना गर्ने भन्दै सुरक्षामा ध्यान दिन सम्बन्धित निकायसँग माग गरेका छन्। हाल पक्राउ परेका उमेश राईमाथि थप अनुसन्धान भइरहेको छ भने अन्य संलग्नहरूको खोजी जारी रहेको प्रहरीले जनाएको छ।